बसिरहेको त खुकुरी त मलाई यसरी घोचेको पर्दा पछाडिबाट
तपाईँलाई हानेको?
यहाँबाट यति पर निस्क्यो, फट्ट उफ्रेर यसो हेरेको त खुकुरी पो। अनि मेरो पो सर्टै झिकेर पर्दा सर्लक्कै काटी पठाएँ। गुडुरु कुद्यो, अब कुन काट्नु काट्नु, अब कुद्यो, अब कोही घोच हानेको त्यतिकै उता हान्दैछ दार्जिलिङलाई तल।
ए तपाईँलाई पनि हानेको रहेछ नि त हान्नु त।
हामीले त खेदाउँदै खेदाउँदै साथी भएर आउँदैछन्, जाउँ खाना छिटो खानुपर्छ भन्दै उल्क्याउँदैछ। अनि हाम्रै केटाहरू होला भन्छु म चाहिँ।
ल यतिखेर भनेको चाहिँ हामीले इतिहासको एउटा कालखण्डमा सुनेका थियौँ, दारासीङ भन्ने मान्छे चाहिँ एकदमै खतरनाक थिए, एकदमै सुरवीर बलवान मान्छे, उनलाई 15-20 जना कसैले छुन सक्दैन थिए भन्ने हामीले सुन्थ्यौँ। दारासीङसँगै जोडिएका पात्र हुनुहुन्छ किङकङ भन्ने सुनेका थियौँ, उहाँ चाहिँ बित्नुभयो अरे। अनि फाइटर भन्ने सुनेका थियौँ, एकदमै Z15 फाइटर भन्दा पनि चलाख छिट्टो हुनुहुन्थ्यो अरे उहाँ चाहिँ। उहाँ कस्तो होला भन्ने जिज्ञासा मनमा हुन्थ्यो र हामीले त्यो कहानी सुन्दा उहाँहरू चाहिँ मान्छे होइन होला, कथा होला जस्तो लाग्थ्यो, तर उहाँहरू वास्तवमै मान्छे हुनुहुँदो रहेछ, उहाँ चाहिँ फाइटर हुनुहुँदो रहेछ, होइन बुवा?
हजुर, म सेवाहरू।
सेवारो। तपाईँ आफ्नो उमेरमा नि साह्रै खतरनाक हुनुहुन्थ्यो अरे, छुरीहरू, खुकुरीहरू, लट्ठीहरू खेलाउनुहुन्थ्यो अरे, हो?
हजुर हजुर, म सबै चिज खेलाउँछु, किनभने पहिला हतियार भनेको खुकुरी हो, त्यसले छेक्नु सक्यो, लौरो पनि भयो, खुकुरी पनि भयो, काट्दा। छुरी भनेको कुरो एक आवाज, गोली र बोली एउटै हो। छुरी एक नम्बर पहिला म चलाउने, त्यहाँ भन्दाखेरि चारवटासम्म दुई दुई, जसरी दुईवटा छुरी म एउटै हातले फ्याँक्थेँ।
हजुर। छुरी चारटासम्म चलाउनुहुन्थ्यो?
अहिले रेकर्डिङ गरिराखेको छ, अरू ठाउँ सोद्धा पनि भयो यो कुरा।
हजुर।
जस्तो केर्खामा गएर तपाईँहरूले कोही पुरानो मान्छेहरूले कतिवटा छुरी फ्याँक्थ्यो, कतिवटा खुकुरी चाहिँ नै नचाउँथ्यो भन्ने कुराहरू तपाईँहरूले थाहा छ, यो थाहा हुन्छ त्यहाँ सोद्धा। त्यहाँ छेत्री बाहुनहरू एक दुईवटा छ केर्खामा। त्यतिखेर तल त्यो अलिक पुछार दुई बाटो छ, एउटा मुजुरभित्र जाने, एउटा क्याम्पा जाने बाटोमा एउटा दोकान छ, त्यहाँ गएर सोद्धा पनि हुन्छ। मेरो कहानी त्यहाँ स्पष्ट भन्छ। म त उता खेलाउने र आफ्नो जिउ छेल्ने काम हो, उनीहरू पो रमिता हेर्नेहरूले पो थाहा हुँदो रहेछ।
अब यस्तो नि, तपाईँहरूलाई नि एउटा आरोप के हुन्छ भने दारासीङ फाइटर किङकङ भन्ने मान्छेहरू चाहिँ त्यो बेलाको एकदमै गुन्डाहरू, राम्री केटी देख्यो भने समाइहाल्ने, तानिहाल्ने मान्छे थिए, कुटिहाल्थे मान्छेलाई भन्थे, त्यस्तो हो कि अथवा अर्कै छ कुरा?
हजुर, त्यो होइन, जुन मेला बजारमा आउने व्यक्तिहरूलाई हामीले लठेपिङमा खेलाइसकेपछि आउने जतिले खेलाएर मात्रै दारासीङ र किङकङलाई पिङ हलाउनु लाउँथे।
हजुर।
हलाएर खेलाइसकेपछि अरू आफ्नो गाउँको मान्छेहरू हाल्थ्यौँ, अनि उनीहरू थाकेपछि अरूले पालो दिन्थ्यौँ, दिएर त्यसरी। त यो कुरा जम्मै एक दुई कुरा त्यो मन मिल्यो भने त्यहाँनिरको बेग्लै कुराहरू हो,
बैंसमा मन मिल्यो भने चाहिँ
बेग्लै कुराहरू हो। त पक्रेर उचालेर लगेको चाहिँ होइन, रेकर्ड चाहिँ छैन त्यसमा।
रेकर्ड त्यस्तो छैन।
तर मान्छे हाम्रो दुश्मनले हरेक भन्छ, त्यो स्वाभाविकै हो, उसले पाउँछ, तर उसले पनि आँखाले देख्नु पर्यो नि त, नदेखि चाहिँ नि एक अर्काको कुरा
तर तपाईँ हो। अनि मान्छे चाहिँ किन कुटिहाल्नुहुन्थ्यो त्यतिखेर तपाईँहरू?
होइन। होइन, त्यो कुटिहाल्ने भनेको होइन, होइन, यसो छ, त्यो दारासीङ चाहिँ भन्दा पनि किङकङ हात छोडिहाल्ने भन्दा उसको दाजु थियो मसिने भन्ने, त्यो चाहिँ अगाडि नै गएर हात लगाइहाल्ने अनि झम्टा बजाइहाल्ने, अनि उसको भाइ र किङकङ लाग्ने।
साह्रै झगडिया अरे नि त तपाईँहरू।
अनि त्यो पछि म गएपछि के भयो के भयो, अब यता पनि साथी उता पनि साथी, कुन चाहिँले हिर्काउनु, त्यसरी पनि छुट्याउँथेँ। त त्यो कारणले गर्दा पनि एउटा हाम्रो दारासीङ हाम्रो भेना
ए भेना पर्ने साइनोले चाहिँ?
पर्ने हो, साइनोले सेम भेना पनि हो, साइनो दिदीको बुढा हो। अनि त्यसले गर्दाखेरि एउटा यस्तो हो कि त्यो चिज चाहिँ एक दुईवटा मन मिल्यो भने त्यहाँनिर थियो। म चाहिँ एउटै कुरा,
जबरजस्ती गर्नुहुन्थेन?
एकपल्ट मात्रै बोल्नेमा धन्ना चाहिँ जुन मन पर्यो भने पनि म मन चाहिँदैन थिएँ। तर अब त्यो इच्छा उनीहरूलाई लाग्यो भने पनि ढुक्कै नाच्थेँ। बुढाबुढीहरू जम्मै आएर चाहिँ नि मेला बजारमा पनि रक्सी तताएर दिन्थ्यो, अनि किन होला भनेको त अब
मन पराएर रहेछ।
किन होला भन्दाखेरि त मुद्दुममा रहेछ नि त। अब त्यो इमानसिंह चेम्जोङले लेखेको किताब पालाममा र औँठे जवाब ख्यालीको जुन किताब पढेको थिएँ, त्यो किताबको चाहिँ गर्दाखेरि बुढीहरूले चाहिँ मलाई नानी भएको एबेममा एबेममा भन्थ्यो।
अँ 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 उम्, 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 अँ अँ
अब तरुनीहरू उता ताने उता जाउँ भन्ने हुन्छ नि, तर त्यहीँ उभिएर हामीले चियापानी पनि खुवाउँथ्यो।
उम्, ए अँ
धेरै ठाउँमा यस्तो भयो, साप्सु मेला भयो, फुङसेङ बजारमा भयो, पञ्चमी बजारमा भयो, हुबिसे
अँ। अनि सुन्नु न, तपाईँको चाहिँ श्रीमती चारवटा हो छोराछोरी?
चारवटा हो। छोरा चाहिँ 8 बाई 6 बहिनी,
अँ। अनि यस्तो हामीले सुनेको है, दारा सिंहसँग चाहिँ एकदमै दुश्मनी भएको चाहिँ बर्खत बहादुर कि के भन्ने अरे?
तरवारे बढ्ते बढ्ते बढ्ते।
ए बर्ते राई। अनि उम्,
तर त्यो पनि यसो भयो, त्यो पनि जेलमा गएपछि त्यो त्यतिकै ल्याप्स भयो।
उम्,
दारासीङ पनि अन्तिममा गयो।
अँ सुध्रियो बर्खते चाहिँ?
बढ्थे के को सुन्दैन, दुई चार वर्ष सुध्रेन बजिया।
अँ
फुटबल खेलेको त्यहाँ म बसिरहेको छु, मैले देखेको छैन, आउँदै मैले साइकलमा भलिबल त छुरी निक्लेर गम गम घोसेर पठाइ त गयो, अब फ्याँकिदिइ त हाल्यो, बजारको दिन खेल्ने हो भनेर।
उम्, उम्, अँ ए अँ अँ उम्, उम्,
अनि कुदेर गएर केटाले सम्झाएँ, यो बल
उम्,
हेर म दिलाइदिन्छु, झगडा नगर, बजारको दिन हो भने।
उम्, अँ अँ अँ
अनि त्यसले बर्दाले सम्झाएँ, त्यसो नगर्नुपर्ने होइन, बजारको दिन मिज्यू यसरी भयो।
उम्। ए तपाईँको मित पनि?
अब मित पनि जेलबाटै मित लगाएको उसले, यो ढाल जुन काटेर
अँ। अनि भेनाको दुश्मन तपाईँको मित, फेरि तपाईँ त धर्म सङ्कटमा रहेछ नि त।
होइन, त्यो आफ्नो एउटा सत्य लिनुपर्छ कि त्यो सत्यको निष्पक्ष रूपले चाहिँ धर्म नै जित हुन्छ।
अँ। अब तपाईँलाई अर्को सोध्छु कि जस्तो दारा सिंहको चाहिँ माइधारमा चट्टै मुन्टो काट्दियो अरे, 1 किलोमिटर कुदेर आएर चाहिँ मरेको अरे भन्छ नि, कसरी मर्नु भएको थियो ठ्याक्कै?
हजुर, होइन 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 होइन,
तपाईँले त लास पनि देख्नुभयो होला नि।
हामी यसो भयो, हामी मिलन होटेल गर्दको होटेलमा हाम्रो जति मेरो ग्याङ छ 500 जना, तिनीहरू त्यहाँ खाना खुवाउने होइन, उनीहरू एक ग्रुप, उनीहरूको चाहिँ नि कुन होटेल भन्दाखेरि दमकै होटेलमा उनीहरू खाना खान्थ्यो।
उम्, उम्, उम्। मेलामा सँगै हुनुहुन्थ्यो तिनजनै, किङकङ तपाईँ? उम्, अँ अँ।
हाम्रो होटेल अलग अलग भयो। त्यतिखेर तपाईँको बेलुका भयो, बेलुका हुँदाखेरि तपाईँको चाहिँ ठ्याक्क चाहिने
ए, थोरै थोरै लिन्छु ल भने कि। उम्,
तास खेल्ने, त्यो 3 पत्ती खेल्ने चार लाइन बसिरहेको छ।
अँ
अनि अब हामी गयौँ नि, अब पुग्यौँ, पुगेर बसी मात्रै राखेको छु।
उम्, उम्, उम्। छुटेर साथीसँग, दारासिंहसँग छुटेर।
अघि पनि त्यो भन्नु बिर्सिएँ, त्यहाँ त्यो पनि छुट्यो अघि एउटा।
अँ उम्, उम्,
अनि बसिराख्दा त खुकुरी त मलाई यसरी घोचेको पर्दा पछाडिबाट
उम्, तपाईँलाई हानेको? उम्।
यहाँबाट यति पर निस्क्यो, फट्ट उफ्रेर यसो हेरेको त
अँ, उम्, उम्,
खुकुरी पो।
उम्,
अनि मेरो पो सर्टै झिकेर पर्दा सर्लक्कै काटी पठाएँ।
उम्,
गुडुरु कुद्यो, अब कुन काट्नु काट्नु, अब कुदो, अब कोही घोच हानेको त्यतिकै उता हान्दैछ दार्जिलिङलाई तल।
उम्, उम्, उम्। ए तपाईँलाई पनि हानेको रहेछ नि त हान्नु त। उम्, उम्, उम्,
हामीले त खेदाउँदै खेदाउँदै साथी भएर आउँदैछन्, जाउँ खाना छिटो खानुपर्छ भन्दै उल्क्याउँदैछ।
उम्,
अनि हाम्रै केटाहरू होला भन्छु म चाहिँ।
अँ,
अनि जाँदैछौँ बसेको मात्रै, त्यतिखेर मलाई यता हान्नु र यता फ्यु गऱ्यो, एकसाथ भएको त्यो घटना एकै टाइममा।
उम्, उम्। ए एकै टाइममा भयो, तर उता दारासीङ चाहिँ मारिहाल्यो।
अनि दुईजना के भएछ, अब त्यहाँ बस्ने त त्यहीँ छ नि,
उम्,
छप्प छैन के अरे उता पनि त्यो पत्ती मेरोले जित्यो भने मेरोले जित्यो भन्ने।
उम्, उम्।
अनि गुरु बात बजारमा खुकुरी पनि झिक्यो, ऊ पनि झिक्यो, अनि यता बस्ने पनि झिक्यो, यता बस्ने पनि झिक्यो।
विवाद भयो। अँ, उम्, उम्,
ऊ बिचमा बसेर यसरी छेक्ने भयो, छातीमा यसरी, होइन होइन त्यसरी गर्नु हुँदैन भनेर।
उम्, उम्। हो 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 हो। उम्,
अब होइन भन्यो, अब यस दुइटाले त छेक्यो, दुईजना उभ्ने त तयारी छ नि त, खप्पै छिनाइदिइहाल्यो, खप्पै हान्यो, अब जाली फुटिगयो।
उम्, उम्। कुममा हान्यो।
त्यहाँबाट त गड्याङ र गुडुङ हुँदा त यता पनि भयो यता भयो, उसको दाजुको यस्तोमा भेट्यो।
उम्, उम्, उम्,
तपाईँको चाहिँ जकेट त्यो भुरावाला छिनेर गएर पनि अर्को कपडा छिन्यो,
उम्, उम्। ए चार चोट हानेछ।
छिन्यो। त्यहाँबाट कुदाकुद कुदाकुद, त्यहाँबाट त कुन चाहिँ काट्नु कुन चाहिँ नकाट्नु, जम्मै कुदेको कुदेकै
ए त्यो एक किलोमिटर कुदेको चाहिँ होइन रहेछ है।
होइन
ठाउँको ठाउँ चार चोट हानेको कुममा, टाउकोमा।
होइन। जस्तै मानौँ यो उँचो पर कोला छ नि,
ऊ परको। अँ अँ तपाईँले उम्,
हो त्यो कोला जतिमा गएर यस्तो आएर यस्तो बाटोको साइड उत्तरपट्टि लड्यो। अब यसले काम दिएन नि त मेन।
हो।
अनि यता पनि खुन गएको गएकै, यता पनि गएको गएकै भयो
निर्दल बहुदलको लडाइँमा हो, सङ्घर्षमा होइन, कुरो त्यत्तिकै अब कसले मारो भन्ने चाहिँ थाहै भएन पछि।
होइन। त्यतिखेर निर्दल बदल थिएन।
कसले मारो पक्राउ पनि परेन।
तपाईँको चाहिँ नि नक्सलाइट र उनीहरू भूमिगत थिए तिनीहरू। बौलर जुन एमाले र कङ्ग्रेसले नक्सलाइट एकदम भूमिगतमा थिए जम्मै, पक्रो परेन।
पक्राउ परेन दारासिंहलाई मार्ने? ए हुन्छ।
तारा यहाँ मात्रै पर्यो, तारा यहाँ चाहिँ हुकुमीमा पर्यो।
ए
त्यो मरो पनि सुइलाएर सन्दकपुरबाट छुटेर आउँदा
ए हो। सुई चाहिँ किन लगाएको रहेछ?
त्यो अन्तिममा पत्ता लाग्यो त्यो हुकुमी रहेछ।
ए मार भन्ने।
अनि त्यसो भयो। अनि त्यहाँबाट त तपाईँको चाहिँ नि दारासिंहलाई त्यहाँ त्यस्तो भयो। त्यस कारणले यो एउटा कुरा चाहिँ नि सम्झेर लाँदा बिहान सत्य चाहिँ तपाईँको चाहिँ नि हाम्रो चाहिँ बाह्रखुटी र हामीले चाहिँ हेऱ्यौँ, साथी लड्यो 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 भइगयो। अब त्यतिखेर पुलिसहरू आइपुग्यो, आइपुगेर मेरो हतियार खसाए। अब हतियार खसाएर के गर्नु, र पनि हेर्छु पक्रिँदै कुन चाहिँ पक्रिनु।
मेलामा मान्छे धेरै।
मेलामा कोही भन्छ बोका काट्दा खुन लागेको भन्छ, कोही कुखुरा काट्दा खुन लागेको पूजा गर्दा भन्छ, पक्रिँदै रह्यो अब।
हुनु पनि हो, मेलामा अब माई मेलामा त धेरै बोका बलिदान पनि गर्थ्यो होला काट्ने।
अनि त्यस्तै त्यस्तै भयो। अनि अन्तिममा पोस्टमार्टम गरेको, मै ल्याएर जलाएको
पछि भद्रपुर पोस्टमार्टम पनि गर्नु लग्यो, पोस्टमार्टम गरेर माईमै जलाइयो। चोट चाहिँ अब कसैले भन्छ नि एक चोट मात्रै हानेको थियो भन्छ, कसैले टाउकोमा मात्रै हानेको भन्छ, चार चोट रहेछ।
चार चोट हो।
यहाँ पनि बिचमा पनि हानेको, कहाँसम्म आएको, यहाँसम्म आएको थियो भन्छ नि।
यहाँसम्म थियो, यति यहाँको चाहिँ चल्लक्कै भएको थियो, फक्सो चाहिँ देखेर फर्लक्कै झरेको थियो।
ए सबै काटेको, फोक्सै देखिने गरी। ए अनि पछाडि भुँडीमा काट्यो है।
यसो यसरी फुकेको थियो।
ए हुन्छ ल, हस् धन्यवाद है यति बताइदिनु भयो। अब कतिले चाहिँ यो सुनेको छ थाहा छैन नि त, त्यही भएर गरेको ल।
हजुर हजुर,
हुन्छ अहिले अनि अब ठिकै हुनुहुन्छ नि अहिले त?
अहिलेसम्म ठिकै छु।
तपाईँ लाउरे पनि है,
लाउरे पनि हो। अब आदिवासी पल्टनमा आदिवासी
किङ के अरे दारासिंहहरूसँगै तपाईँ सङ्घर्ष गर्नुभयो।
दार्जिलिङ किङकङसँग आदिवासी खेतीमा गरेको यो बिजोग मात्रै भयो।
अनि साथीमा दारासिंह पनि बित्नुभयो, अब किङकङ पनि बिते, अब तपाईँ एक्लो हुनुहुँदो रहेछ।
बित्यो अब जम्मै जम्मै कोही छैन अब।
तपाईँको जन्म 2005 साल
हजुर, 2005 साल भदौ 7 गते हो।
ए भदौ 7 गतेको भने चाहिँ अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
हजुर,
77 वर्ष है।
77 78 79 80 अब गइगयो नि।
होइन ठिकै छ, त्यो त अब इतिहास हो। अब यो भिडियो हेर्नेहरूले चाहिँ अब कस्तो पनि थाहा छैन नि त, त्यही भएर मैले बनाएको है।
हजुर
हस् धन्यवाद हजुरलाई।
हजुर हजुर, बहुत धन्यवाद।
ल ल।